रबि लामिछानेलाई फसाउनको लागि रुपन्देहीमा ठुलो योजना र ठुलो षड्यन्त्र बुनिरहेका छन् भन्ने कुरा भर्खरै स्रोतका अनुसार प्रसारण भएको छ, दाबी गरिएको छ। रविलाई फसाउनको लागि पोखरामा अझ उच्च अदालतमा मुद्दा दायर गरेको छ सरकारी वकिलले। यो विषयमा पनि चर्चा रहनेछ। रबि लामिछानेको रुपन्देहीमा हराएको मुद्दाको फाइल आखिर कसरी फेला पर्यो, आखिर कहाँबाट कुन अवस्थामा फेला पर्यो भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् यस विषयलाई अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी बालेन र भीम रावल मिलेको भन्ने कुरा चाहिँ बाहिरिएको छ, निकै तरङ्गित बनेको छ। बालेनले भीम रावललाई साथ दिए भन्ने पनि ठुलो समाचारहरू बाहिरिएका छन्, ठुलो योजनाहरू बाहिरिएका छन्। यो विषयमा पनि हामी चर्चा रहनेछ र आजको मौसम गतिविधि पनि हामी जानकारी दिनेछौँ। आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसै विषयमा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। भिडियोलाई सुरु गरौँ। दर्शकबिन, आज रबि लामिछाने रुपन्देही अदालतमा उपस्थित हुनेछन् भनेर स्रोतको अनुसार दाबी गरिएको छ। हिजो रुपन्देही जानुपर्ने थियो रबि लामिछानेले, रुपन्देही नपुगेपछि रबि लामिछाने आज जानेछन्। हिजो रुपन्देही बोलाए तापनि रबि लामिछानेका कानुन व्यवसायीहरूसँग सल्लाह गर्ने पर्ने भएकोले रबि लामिछाने हिजो रुपन्देही नगएको स्रोतको अनुसार खुलेको छ र हामीले जानकारी पाए अनुसारमा रबि लामिछाने आज साँझसम्म चाहिँ रुपन्देही पुगेर भोलि या आज नै हाजिर लगाउने भन्ने कुरा चाहिँ स्रोतले दाबी गराएको छ र आज जिल्ला अदालत रुपन्देहीमा हाजिर हुनेछन् रबि लामिछाने। र रुपन्देहीमा रबि लामिछानेले फसाउनको लागि ठुला ठुला काण्डहरू रचिरहेका छन्, ठुला ठुला प्रमुख काण्डहरू योजनाहरू बुनिरहेका छन्। आखिर रविको मुद्दाको फाइल हराएको भनेको थियो शुक्रबार, किन अहिले आइतबार कहाँबाट कुन अवस्थामा कसरी भेटियो त? आखिर कुन अवस्थामा भेटियो, आखिर कहाँ भेटियो, कसरी भेटियो? आखिर दुई दिनमा नै, एक दिनभित्र नै शनिबार खोज्नमा लगायो र आइतबार कसरी टुटुक्क 10 बजे अदालतमा त्यो सक्कली फाइल रविको मुद्दाको कसरी दियो? अचम्म छ, यो तरङ्गित बन्न खोजिँदैछ। कास्कीबाट र काठमाडौँबाट त रबि लामिछाने धरोटीमा छुटे छुटे, अब रुपन्देहीमा चाहिँ यो मुद्दाले नयाँ मोड ल्याला जस्तो छ। हेर्नुहोस् त, रुपन्देहीमा मात्र रबि लामिछाने अब धरोटीमा यदि नछुटे भने, प्रपक्षकाली थुनामा गयो भने उनको सांसद पद पनि जाने सम्भावना बलियो रहेको छ। यदि सबै पाँचै जिल्लाका अदालतबाट उनले धरोटीमा छुटे भने सांसद पद उनको फिर्ता हुनेछ। त्यसैगरी सरकारी वकिलहरूले पोखराको उच्च अदालतमा चाहिँ रबि लामिछाने सहितका अन्य प्रतिवादीहरूलाई थुनामा राख्नुको लागि अनुरोध गरेर निवेदन उच्च अदालतमा चाहिँ मुद्दा दायर गरिसकेको छ। हेर्नुहोस् त, सरकारी वकिलले रबि लामिछाने जसो तसो गरे पनि नछोड्ने भएका छन्। सबैभन्दा ठुलो मुद्दा कास्कीमा थियो र कास्कीपछि काठमाडौँमा अलि सम्पत्ति शुद्धिकरणको मुद्दा नभएको हुनाले छिटो उनी धरोटीमा छुटे र अझ रुपन्देहीमा चाहिँ ठुलो मुद्दा चाहिँ त्यहाँ छ। रुपन्देहीमा योजनाहरू बनाइरहेका छन्, ठुला ठुला प्रभोकाण्डहरू रचिरहेका छन्। कसरी हुन्छ रबि लामिछाने योजना बनाएर रुपन्देहीमा फसाउने भन्ने कुरा चाहिँ रुपन्देहीका सरकारी वकिलहरूले, यी दुई तिहाईका सरकारहरूले बनाइरहेका छन्। हेर्नुहोस् त, रुपन्देहीमा रबि लामिछानेको फाइल हराएको थियो रे शुक्रबार, त्यही भएको हुनाले शुक्रबार मुद्दा दर्ता हुन सकेन र रबि लामिछानेको मुद्दा दर्ता आइतबार भयो र आइतबार चाहिँ रविको मुद्दाको फाइल हराएको फाइल कसरी पायो, कहाँबाट पायो, कुन अवस्थामा पायो भन्ने कुरा तरङ्गित गरिरहेको छ। यो कुरा निकै आश लाग्दो होइन, यो कुरा त शङ्का लाग्दो कुरा हो। आखिर रबि लामिछानेको मुद्दा हराएको फाइल कसरी भेटियो? यो कुरा त रबि लामिछानेको शुक्रबार मुद्दा लगाउन गएका थिए र शुक्रबार नक्कली फाइल, अधुरो फाइल दिएका थिए र अधुरो फाइलमा मुद्दा नलागेपछि सक्कली फाइल बनाउनको लागि हराएको थिएन, हराएको त नाम मात्र हो। सक्कली फाइल बनाउनको लागि उनले अलि दुई तिहाईको सरकार काङ्ग्रेस र एमालेको सहायता लियो, गगन आर्जु केपी देउबाको सहारा लियो, के के गर्ने, कसो कसो गर्ने, कुन कुन मुद्दा लगाउने, प्रमाणहरू यताउता गरायो, नक्कली प्रमाणहरू पनि सक्कली बनायो उनीहरूले, सरकारी वकिलले। त्यही गरेर सबै सेटिङ मिलाएर, पैसाको सबै सेटिङ मिलाएर पोको पुन्त्रो बाँधेर सबै सरकारी वकिलले आइतबार रबि लामिछानेको मुद्दा चाहिँ दर्ता गरायो। अनि दर्ता गराइरहँदा, रुपन्देहीमा दर्ता गराइरहँदा सुप्रिम सहकारी संस्थाको पैसा गोर्खा मिडियामा अपचलन भनिएको छ र अपचलन भनिए तापनि रबि लामिछाने सहितका छविलाल जोशी र जिब्रे सहितका संयुक्तमा गोर्खा मिडियामा गएको पैसा भनिएको छ। तर रबि लामिछानेको साइन पनि त्यहाँ ठ्याक्कै मिलेको छ, चेक पनि मैले काटेको हो भनेर समाचारहरू सबै यसरी आइरहेको छ, रविले भन्यो भनेर। हेर्नुहोस् त, अब रुपन्देहीमा ठुलो ठुलो एकदमै ठुलो योजना बनिरहेको छ। रबि लामिछाने रुपन्देहीमा जसरी भए पनि फसेर छोड्ने र विपक्षका लागि थुनामै रहने भन्ने कुरा चाहिँ रुपन्देही अदालतले बताउँछ। किनभने रुपन्देहीमा सुप्रिम सहकारी संस्थाबाट लगेको पैसा रबि लामिछाने सहितका गोर्खा मिडियामा जुन पनि पैसा गएको छ, गोर्खा मिडियामा जाँदाखेरि रबि लामिछानेले चेक काटेको पनि हस्ताक्षर छ, सिग्नेचर भेटिएको छ, रविले मेरै हो भनेर पनि भनेको छ भनेर सरकारी वकिलले त्यो मुद्दाको बयानमा पत्रमा लेखेको छ। हेर्नुहोस् त, रबि लामिछानेले जुन गोर्खा मिडियाबाट लगेको चेकमा साइन मेरै हो भनेको छ, त्यो गोर्खा मिडियामा आएको छ ग्यालेक्सी 4K टेलिभिजनमा र ग्यालेक्सी 4K टेलिभिजनबाट 35 लाख जति रकम आफ्नो श्रीमती निकिता पौडेलको नाममा पनि रबि लामिछानेले हालेको देखिन्छ। कहिले भने सुप्रिम सहकारीबाट पैसा गोर्खा मिडियामा आउँछ र गोर्खा मिडियाबाट चाहिँ पैसा रबि लामिछानेले चेक काटेर आफ्नै श्रीमतीको नाममा, निकिता पौडेलको नाममा उनले त्यो पैसा 35 लाख हालेको देखिन्छ। र त्यसै गरी रबि लामिछानेले आफ्नै नाममा पनि गोर्खा मिडिया ग्यालेक्सी 4K television छोडेर राजनीतिक अवस्थामा आउँदाखेरि चाहिँ उनले चाहिँ 9 लाखभन्दा बढी रकम, दसैँ लाख होला, 9,99,000 छ, उनले आफूलाई चेक काटेर ल्याएको भन्ने कुरा चाहिँ बाहिरिएको छ। यो ग्यालेक्सी 4K television छोडिसकेपछि पनि रविले 9,99,000 को रकमको चेक काटेर ल्याएको छ। यो विषय तरङ्गित बनेको छ। यो विषयमा पनि निकै रुपन्देहीमा ठुलो योजना बनिरहेका छ। दर्शकबिन, त्यसै गरी बालेन र यता भीम रावल मिलिरहेका छन्। बालेन र भीम रावल मिलेको खबर चाहिँ निकै सनसनीपूर्ण खबरहरू प्रसारण भइरहेका छन्। यदि बालेन र भीम रावल मिले भने एमालेको त सातो जान्छ, एमाले तल्लो बाटो जान्छ भन्छन् नि। परीक्षामा फेल भयो भने कुनै पनि व्यक्ति तल्लो बाटो लाग्यो भाइ भन्छन् नि, हो एमाले पनि केपी शर्मा ओली तल्लोबाट जान्छन्, माथिल्लो होइन, तल तल खस्किँदै जान्छन्। त्यही भएको हुनाले भीम रावलले बालेन शाहलाई आफूतिर ल्याउनको लागि निकै प्रवकाण्डहरू रचिरहेका छन् भन्ने कुरा चाहिँ सार्वजनिक भएको छ। र आजको अन्तिममा चाहिँ मौसम सम्बन्धी जानकारी दिनको लागि मौसममा आज तराई भेगमा अलि हुस्सु लाग्ने कारण रहेको छ र हुस्सु सहितका चिसो हुनेछ। केही समयपछि 2-3 बजेसम्म घाम पर्ने तथ्यले बताएको छ स्रोतका अनुसार। र पहाडी भेग र हिमाली भेगमा हिउँ पर्ने, हिमपात हुने सम्भावना बलियो रहेको छ र पहाडी भेगमा अलि बदली हुने सम्भावना बलियो छ। र हामी अहिले छुट्टिन्छौँ, थप अपडेट लिएर उपस्थित हुने नै छौँ। आजको अपडेट तपाईँले कस्तो लाग्यो, तपाईँका जिज्ञासा प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हामी छुट्टिन्छौँ। हवस्, नमस्कार।